सबैमा नमस्कार, म पुरुषोत्तम ओली। तपाईहरुको लागि मैले संगठित संस्थाको गणित लिएर आएको छु। एकदम सर्टकट सिकाउँछु है, एकदम छोटो विधिबाट सिकाउँछु, हेर्नुहोला। एकमा गएँ, वार्षिक 4% ब्याज दरले 2 वर्षमा कुनै रकमको वार्षिक साधारण ब्याज हेर्नु है र चक्रीय ब्याजको अन्तर, अन्तर भनेको फरक हो, कति छ त 10 हुन्छ भने के निकाल्नु पर्ने छ? सावा पत्ता लगाउनुहोस् भनेको छ। यस्तो प्रश्न आयो भने हामीले 9 10 मा 2 पाना 3 पाना गर्थ्यौँ, एक लाइनमा निकाल्न सिकाउँछु हेर्नुहोस्। र यही तरिकाले यस्तो जस्तो क्वेसन पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। कति वर्षको लागि भनेको छ? 2 वर्षको लागि। प्रतिशत जहिले पनि कतिमा हुन्छ? 100मा हुन्छ है। भनेपछि 2 वर्षको लागि भनेपछि दुईटा 100 लेख्ने माथि। यहाँ 3 वर्षको लागि भए के गर्छौँ हामीले? 3टा 100 गरिन्छ। अब तल प्रतिशत कति छ? 4। कति वर्षको लागि? यो पनि तपाईँको 2 वर्षको लागि। यहाँ अन्तर छ हेर्नु है, अन्तर 10, त्यो अन्तरले गुणा गर्यो भने के आउँछ त? तपाईँको सावा आउँछ। अब ट्याक्क काट्नु, तपाईँको 4ले 100लाई कति हो? 25 चौको 100। 4ले 100लाई कति भयो त? 25 चौको 100। गुणा गर्नु, 25 25 625, एउटा शून्य थप्यो 6250। कुन मिल्यो त? तपाईँको अप्सन बी। एक लाइनमै भयो। यो कसरी भयो भन्ने कुरा बुझ्नु भएन होला, एकचोटि फेरि बुझाउने प्रयास गरेँ हेर्नु है। के गर्ने? यो प्रतिशत दियो, वर्ष दियो, साधारण ब्याज र चक्रीय ब्याजको चाहिँ अन्तर दियो भने चाहिँ सामान निकाल्नको लागि माथि 2 वर्ष भन्यो भने दुईटा 100, 3 वर्ष भए तिनवटा 100, 4 वर्ष भयो भने चारवटा 100 गर्ने। तल चाहिँ यो प्रतिशत राख है, यो प्रतिशत 2 वर्षको लागि भयो दुईटा 4, 3 वर्षको लागि भयो तिनवटा 4, 2 वर्षको लागि भन्यो भने दुईटा 4 4 राख। यो 25 चौको 100, 25 चौको 100 गुणा गर्ने अनि 10ले 6250। अब म 2मा गएँ, यो पनि एकदमै सजिलो छ हेर्नु है। एउटा सामान 180मा बेच्दा 10% के भयो त? नोक्सान हुन्छ। नोक्सान भनेको घाटा, नोक्सानलाई घटाउनु पर्छ है, ध्यान दिनु। यदि हुन्छ भने 10% नाफा कमाउन कतिमा बेच्नुपर्छ भनेको छ। नोक्सान हुँदा घटाउने, नाफा हुँदा जोड्ने, 100बाट है। भनेपछि पहिला हेरौँ कतिमा बेच्या छ? 180मा बेच्या छ। कतिमा बेचेको? 180मा। पहिला के भएको छ? 10% नोक्सान। नोक्सान के गर्ने? घटाउने। 100मा 10 घटे कति? 90। पहिला यति 10% नोक्सान भयो अरे कि 180मा बेच्दा। अब उसलाई के गर्नु छ? 10% नाफा कमाउन चाहिँ कतिमा बेच्नुपर्छ भने मैले के भने नोक्सान हुँदा घटाउने, नाफा हुँदा तपाईँको जोड्ने। भनेपछि यो त नाफा भयो 10, 100मा 10 जोड्दा कति भयो? 110। यो नोक्सानबाट 10 घटाइयो 100मा 90 भयो। अब हामीलाई 10% नाफा कमाउनु छ, त्यो भनेको 110 हो। यो 0 0 कट्यो, 9 दुना 9 दुना 18 अनि 11 दुना 22, 220। कति इजी गर्यो हेर्नु त। नाफामा 100मा जति नाफा छ त्यति जोड्ने, नोक्सानमा जति नोक्सान छ त्यति घटाउने। कति छोटो सर्टकट गर्यो हेर्नु त हामीले। ए 220 इजी भयो नि। के गर्यौँ भन्दा एकचोटि फेरि हेर्नु है, बेचेको 180मा, यहाँ एकचोटि फेरि देखाएँ मैले, 180मा बेचेको। सुरुमा चाहिँ 180मा बेच्दा चाहिँ 10% नोक्सान भयो भनेपछि 100बाट 10 घटाएको, 100बाट 10 घटाउँदा कति भयो? 90। अब उसलाई चाहिँ 10% नाफा कमाउनको लागि चाहिँ कतिमा बेच्नुपर्छ भनेको छ। भन्नु खोजे अर्थ चाहिँ 100मा 10 जोड्दा चाहिँ 110 भयो है। मैले दुई पटक गरेँ हेर्नु है, नोक्सानबाट 10 घटाइयो, नाफाबाट 10 जोडियो। दुइटै नाफा नाफा आउन पनि सक्छ, दुइटै नोक्सान नोक्सान आउन पनि सक्छ। यसरी 0 0 काटेको, 9 दुना 18 अनि 11 दुना 22, 220। एक लाइनमा कति सजिलो हेर्नु त।
यति मजाले सिक्न पाउनु भएको छ। तपाईहरुलाई मैले भनिरहेको छु, मैले चाहिँ यही साउन 15 गतेबाट अनलाइन क्लास सुरु गरिरहेको छु। त्यसमा जोइन हुनु, एकदम मजाले सिक्न पाउनुहुन्छ। त्यहाँ के के सिक्ने भन्ने कुरा म तपाईहरुलाई देखाउँदैछु, हेर्नु।
तपाईहरुको लागि सुनौलो अवसर रहेको छ। धेरैले कक्षा लिन पाइएन सर, कक्षा लिन पाउनु पर्यो भनेर धेरैले गुनासो गरेको हुनाले हामीले कक्षा सञ्चालनमा ल्याएका छौँ। यहाँ तपाईहरुले पोस्टर हेर्न सक्नुहुनेछ। यही साउन 15 गतेबाट चाहिँ हाम्रो संगठित संस्था प्री टेस्टको चाहिँ कक्षा सुरु हुँदैछ। यसमा हामीले दैनिक 2 घन्टा लाइभ क्लास गर्नेछौँ। टपिक वाइज क्लास हुनेछ। दैनिक नमुना प्रश्नहरू अभ्यास गराइनेछ। नबुझेका कुराहरू पनि सोध्न पाइनेछ। परीक्षासम्म नै क्लास हुनेछ र नोट पनि पाइनेछ है। यसभन्दा अघि धेरैजनाले मेरो नोट किनेर मेरो नोट पढेर चाहिँ अघिल्लो वर्ष सङ्गठित संस्थामा पास गर्नुभयो। अहिले नोट पनि किन्न पाउनुहुन्छ र तपाईँले क्लास पनि जोइन गर्न सक्नुहुन्छ। क्लास जोइन गर्नेलाई नोटको एक्स्ट्रा पैसा लाग्दैन। तपाईँले त्यही 2000 शुल्कमा तपाईँले परीक्षा नसिद्धिन्जेलसम्म मजाले पढ्न पाउनुहुन्छ। एकदमै राम्रो क्लास हुन्छ, ढुक्क हुनुहोस्। सबैले भर्ना गर्नुहोला र भर्ना गर्नको लागि यो तपाईँले यहाँ दुईटा नम्बर दिएको छ, यो नम्बरमा सम्पर्क गर्नुहोला। वाट्सएपमा गरे पनि भयो, तपाईँले सिधै कल गरेर गरे पनि भयो, म्यासेज गर्न पनि सक्नुहुन्छ। यहाँ दुईटा नम्बर छ। प्रशिक्षक म स्वयं पुरुषोत्तम ओलीले दिनेछु। यो चाहिँ ज्ञानज्योति कोचिङ सेन्टर मार्फत क्लास हुने हो। सबै जोइन हुनुहोला भन्दै म अगाडि बढेँ।
अब हेर्नु त, 2 जस्तै 3 पनि छ, कति सजिलो हेर्नु त। एउटा सामान 440मा बेच्दा 10% नाफा हुन्छ अरे के। 440मा बेच्दा कति नाफा हुन्छ? 10% नाफा हुन्छ। नाफा हुने बित्तिकै 10 जोडिदिइहाल्ने, 100मा 10 जोडे 110। अब उसलाई चाहिँ के छ र फेरि? उसलाई अब 20% नाफा कमाउनु छ। 20 नाफा कमाउन यसलाई 120 बनाउने, कति इजी हो नि त। बुझ्नुभयो भएन कमेन्ट गर्नु, यो भिडियोलाई 2 पटक हेर्नु है, गाह्रो छैन। पहिला 10% नाफा भयो रे 110 गर्यो, नोक्सान भयो भए 10 घटाइन्थ्यो। अब 20% नाफा कमाउँदा त 100मा 20 जोडे 120, यो 0 0 कट्यो, 11 चौको 44। अब 4 र 12, 12 चौको कति भयो? 48, यो एउटा शून्य आयो, 480। यसरी तपाईँले एक लाइनमै गर्न सक्नुहुन्छ। म 4मा गएँ। एउटा पसलेले दुईवटा घडीहरू 360को दरले क्रमशः एउटामा 30% नाफा र अर्कोमा 30% नोक्सानमा बेच्यो। समग्रमा कति प्रतिशत नाफा वा नोक्सान भयो भनेर प्रश्न छ। यो क्वेसन हामीले 2 पाना 3 पाना गर्छौँ, पहिला गर्थ्यौँ, अहिले पनि कतिपयले गर्छन्। एक लाइनमा हिसाबै नगरी निकाल्ने आइडिया सिकाइदिन्छु। दुईवटा घडी भन्न नि सक्छ, दुईवटा रेडियो भन्न नि सक्छ, मूल्य दिन नि सक्छ, मूल्य नदिन नि सक्छ। र दुइटैमा के भनेको हुन्छ? बराबर आहा हुन्छ है। एउटामा 30 नाफा भयो, एउटामा 30 नोक्सान भयो। धेरैले के लाउँछन्? नो प्रफिट नो लस लाउँछन्, गलत। यो गर्ने तरिका चाहिँ दुईटा घडी, दुईटा रेडियो, दुईटा टिभी, दुईटा मोबाइल भन्यो होइन, एउटामा 30 नाफा भयो, अर्कोमा 30 घाटा भयो भन्ने खाले प्रश्न आयो भने र समग्रमा कति प्रतिशत नाफा भयो धेरै पटक सोधेको छ भन्यो भने केही गर्नु पर्यो, प्रतिशतलाई गुणा गरिदिने। 3 तिया कति भयो? 9। जहिले पनि लस हुन्छ, जहिले पनि के हुन्छ? Loss clear. अनि के गर्ने रे? मल्टिप्लाई गर्ने। 3 तिया 9, 20 भए भए 20% भए भए के हुन्छ रे? 2 दुना 4% हुन्छ। लसै है, प्रफिट होइन, लस। झुकिनु भएन, किनकि यहाँ 9 यो प्रफिट पनि आउँ, कहिले कहिले 9 प्रफिटमा पनि देखाउन सक्छ कि, बुझ्नुभयो नि। 10 10 भए भए 1% लसै हुन्छ। रेडियोको मूल्य दिए नि घडीको मूल्य जति राखोस् मतलब भएन, समग्रमा नाफा वा नोक्सान सोध्यो भने यो गुणा गरिदिने। 3 इन्टु 3 कति भयो? 9, 9% लस। इजी भयो नि होइन। मेरो युट्युबमा धेरै भिडियो छ, हेर्नु होला है।
अघिको जस्तै फेरि पनि आयो, हेर्नु है, अघिको जस्तै फेरि पनि आयो। यसमा मूल्य छैन कि, एउटा पसलेले दुईवटा घडीहरू भनेको छ तर मूल्य राखेको छैन। के राखेको छैन त? मूल्य राखेको छैन। मूल्य राखे पनि नराखे पनि एउटामा 10 नाफा, एउटामा 10 नोक्सान। धेरैले के गर्छ, नो प्रोफिट नो लसमा लाउँछन्। होइन, अघि जसरी गरे त्यसरी गर्नुहोस्, लसै हुन्छ। के हुन्छ? लस हुन्छ। कि यो हुनु पर्यो कि यो हुनु पर्यो भनेपछि यो गुणा गर्ने 1 इन्टु 1 कति भयो? एकै, 1% लस। बुझ्नुभयो भएन कमेन्ट गर्नु, होइन? यो भिडियोलाई पटक पटक हेर्नु। मैले जिकेको भिडियो नि राखेको छ, सङ्गठित संस्थाको क्लास हुन्छ, एकदम राम्रो यसरी नै पढाउँछु है, राम्रोसँग सबै जोइन हुनुहोला। एउटा सामान 20% छुटपछि 1600मा किनियो, हेर्नु है। यदि 10% मात्र छुट भएको भए त्यस सामान कति तिर्नु पर्थ्यो भनेको छ। नाफा जोडिन्छ, नोक्सान घट्छ, छुट जहिले पनि घट्छ, यदि भ्याट भए चाहिँ जोडिन्छ है। किनभने छुट भनेको त घट्ने हो नि त, हामीले डिस्काउन्ट माग्छौँ नि केही कुरामा। जस्तै यो मूल्य कति, 20% छुटपछि यो 1600 भयो अरे कि, कति भयो? 1600। छुट भनेको त घट्ने हो, 100मा 20 घटे कति? 80। यदि 10% मात्रै छुट भएको भए कति हुन्थ्यो भने यो 80 कसरी आयो अरे? 100मा 20 घटेर 80 आयो। अब हामीलाई बनाउनु पर्ने 10 भनेपछि 100 पछि 10 घटाउनु, 100 पछि 10 घटाए कति हुन्छ? 90। दुइटै छुट भएर घटाएको भ्याट भए जोडिन्थ्यो है, 100बाट जोड्ने, नाफा वा भ्याट भए छुट वा नोक्सान भए घटाउने, 0 0 कट्यो, अनि 8 दुना 8 दुना 16, अनि 9 दुना 18, एउटा शून्य दुईवटा शून्य, 1800 भयो है। 1800 नि त। कति सजिलो, एक लाइनमै हामीले गर्न सिक्यौँ। यति इजी छ नि गणित त, घन्टौँ लाएर हिसाब गर्नै पर्दैन, यसरी सर्टकट गर्न सकिन्छ। अब म अर्कोमा गएँ। एक निरन्तर श्रेणीमा मध्यक, यहाँ यक्स हुनुपर्ने कति छ? 19.2 एम छ। सिग्मा एफएक्स कति छ? 76.8 एम छ। पदहरूको सङ्ख्या निकाल्नु भने, पदहरूको सङ्ख्या भने के रे? यन निकाल्नु पर्ने छ। यनको सूत्र के हो? सिग्मा एफएक्स का बाई मध्यक, यो एनको सूत्र है। अब सिग्मा एफएक्स कति छ? तपाईँको 76 प्लस 8 एम छ। मध्य कति छ? 19 प्लस 2 एम छ। अब कमन लिने भन्छ कि यो छ, यो दुईटाबाट कति कर्छ त? कमन दुईटैलाई खाने भने 4, 4 कमन आउँछ। 19 चौको 76, 2 चौको 8, तल के छ? 19 प्लस 2 एम। यो ट्याक ट्याक कट्यो, कति आयो? 4, 4 एन्सर। हामीले एक लाइनमा गऱ्यौँ, कति सजिलो हेर्नु त। ल सबै क्लास जोइन हुनुहोला, छिट्टै अर्को भिडियो लिएर आउँछु। म पुरुषोत्तम ओली बिदा हुन चाहन्छु। हस्, धन्यवाद।